जय मसीह सम्पूर्णमा। म डाक्टर प्रकाश साहु फेरि पनि मण्डलीमा स्वास्थ्य परामर्श र सान्त्वनाको सेवाकाईको लागि आज हामी कुण्डली आइपुगेका छौँ। विजय शक्ति मण्डली कुण्डलीमा आज हाम्रो कार्यक्रम छ। हाम्रो सम्पूर्ण टिम, हामी 6 जना लगायत मेरा दुईटा छोराहरू मसँग आएका छन् र आज हाम्रो बीचमा परमेश्वरले कसरी काम गर्नुहुन्छ, अचम्मको काम। तपाईँहरूलाई थाहा छ कि हाम्रो मिनिस्ट्रीमा हामी सबैभन्दा पहिला वचनको सेवाकाई गर्नेछौँ, त्यस पछाडि हामी पवित्र आत्माको सेवाकाई गर्नेछौँ, त्यसपछि छुटकारा चङ्गाईको सेवाकाई गर्नेछौँ र अन्तमा हामी सान्त्वनाको सेवाकाई, जसमा हामी निःशुल्क स्वास्थ्य शिविर, मेडिकल क्याम्प, चेक जाँच गर्नेछौँ। र हाम्रा मण्डलीहरू आज पनि अस्वस्थ छन्, आत्मिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा आज हाम्रा मण्डलीहरू पीडित छन्, रोगी छन्। त्यसैले परमेश्वरले हामीलाई यो मौका अवसर दिनुभएको छ कि उनीहरूलाई आत्मिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा सुस्वास्थ्य बनाउनको लागि हामीलाई दिनुभएको जिम्मेवारीका साथ हामी प्रार्थना साथ यहाँ आएका छौँ। आज प्रभुले हाम्रो बीचमा अचम्म काम गर्नुहुनेछ। कृपया यस भिडियोलाई पुरा हेरिदिनुहोस् र हाम्रो च्यानललाई सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद छ। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह। जय मसीह। हालेलुया। हामी एकदमै उत्साहित, एकदमै आशिषमय भएका छौँ। आज तपाईँहरूलाई भेट्ने मौका परमेश्वरले जुटाउनु भएको छ। हालेलुया। आज सब भुल्ने हो, आज सब कुरा छोडेर आज मेरो परमेश्वरलाई, आज परमेश्वरको अभिषेकलाई, आज पवित्र आत्मालाई, आज जीवन दिनुहुने परमेश्वरलाई म दिनोद्यानले खोज्न आएको छु। म उहाँको खोजी गर्छु, किनकि म अब परिपक्व हुँदैछु। हालेलुया। म परिपक्व बन्ने, म परिपक्व विश्वासी हुनेछु। आज म जहाँ दुई वा दुईभन्दा बढी मेरो नाममा भेला हुन्छन्, म तिनीहरूको साथमा छु, म तिनीहरूको नजिक छु। उहाँले भन्नुहुन्छ, म तँलाई कहिल्यै छोड्ने छैन, म तँलाई कहिल्यै त्याग्ने छैन। प्रभु भन्नुहुन्छ, म तेरो अघि अघि जानेछु। हालेलुया। आज हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ। डाक्टर प्रकाश आउनुभयो, ओहो ठुलो एकै टिम आयो, ओहो होइन, त्योभन्दा पनि महान स्वर्ग र पृथ्वी बनाउनु हुने, हामीले आमाको गर्भमा रच्नुहुने हाम्रो परमेश्वर, हाम्रो येशू मुक्तिदाता उद्धारकर्ता, उहाँ अघिबाट नै हाम्रो बिचमा हुनुहुन्छ। हालेलुया। सङ्गति पछाडि चम्केर जानेछ, हाँस्दै जानेछ, स्वतन्त्र हुँदै जानेछ। त्यसैले हेरिहाल, यो मेरो अनुहार अहिले हेरिहाल, पछिको अनुहार त मेरो अर्कै हुनेछ भन्नुहोस्। यो अनुहार अहिले मात्रै हेर, अबको 2 घन्टा पछाडि, अबको 2 घन्टा पछाडि म चम्कनेवाला छु, अबको 2 घन्टा पछाडि म बल्नेवाला छु, अबको 2 घन्टा पछाडि ममा शक्ति आउनेवाला छ, अबको 2 घन्टा पछाडि म चिच्याउनेवाला छु, मैले शासन गर्नेवाला छु, अबको 2 घन्टा पछाडि मैले वचन बोल्ने छु। जोसिलो हुनुहोस्। हामी परमेश्वरमा जोसिलो, साहसी र सामर्थ्य हुनुपर्छ। हालेलुया। भन्नुहोस्, परमेश्वरमा साहसी र सामर्थ्य हौ, साहसी र सामर्थ्य हौ। हालेलुया। हाम्रो शरीरमा के को विकास हुन आवश्यक छ र? एउटा शरीरको विकास हुन आवश्यक छ, एउटा बौद्धिक विकास हो र बौद्धिक विकास। त्यसरी नै हाम्रो आत्मामा पनि विकास हुन्छ। जब जसले येशू प्रभुलाई ग्रहण गर्नुभयो र आफ्नो मुक्तिदाता भनी स्वीकार गर्नुभयो, आफ्नो पापबाट पश्चाताप गर्नुभयो, येशूलाई ग्रहण गरिसकेपछि हामी सबैजना के हुन्छौँ रे? नयाँ गरी जन्मिन्छौँ रे। हालेलुया। मलाई थाहा छैन तपाईँहरू कतिजना नयाँ गरी जन्मिनु भएको छ। जब हामी ख्रीष्ट येशूमा के हुन्छौँ रे? नयाँ गरी जन्मिन्छौँ। आत्माद्वारा जन्मिने आत्मा हो, शरीरबाट जन्मिने शरीर हो। बाइबलले के भन्छ? यूहन्ना 3 अध्यायमा हामीलाई पवित्र आत्माले नयाँ गरी ख्रीष्ट येशूमा हामी जन्मिन्छौँ। अनि जन्मिसकेपछि हाम्रो के हुनुपर्ने हुन्छ? अब के हुनुपर्ने हुन्छ? विकास हुनुपर्ने हुन्छ। भन्नुहोस् त, विकास, वृद्धि, विकास, वृद्धि। अथवा हामी शरीरमा पनि बढ्दै जान्छौँ, त्यसै गरी बौद्धिक रूपमा पनि बढ्दै जान्छौँ, त्यस्तै गरी हामी आत्मामा पनि बढ्दै जानुपर्छ। हालेलुया। आज केही यस्ता प्रश्नहरू छन्, हामी आत्मिक रूपमा बढ्दैछौँ कि छैनौँ? हामी परिपक्व हुँदैछौँ कि छैनौँ? या त हामी बच्चै छौँ, अथवा हामी अझै पनि बच्चै दुध मात्रै खान्छौँ, या त हामी अझै पनि बच्चा जस्तै सोच्छौँ, अथवा हामी अझै पनि बच्चा जस्तै खेल्छौँ, आज पनि बच्चा जस्तै जीवन छ भने हामीले परमेश्वरमा भएको ठुला ठुला आशिषहरू, परमेश्वरका गहिरा कुराहरू बुझ्नै सक्दैनौँ। फेरि ध्यान दिएर सुन्नुहोस् है, येशू प्रभुमा आइसकेपछि हाम्रो के हुनुपर्छ? आत्मिक वृद्धि हुनुपर्छ। भन्नुहोस् त, आत्मिक वृद्धि हुनुपर्छ, आत्मिक विकास हुनुपर्छ, आत्मिक रूपमा परिपक्व हुनुपर्छ, भन्नुहोस्, आत्मिक रूपमा बढ्दै जानुपर्छ। त्यसरी नै हामी पनि परमेश्वरको राज्यमा हुर्किँदै गर्दाखेरि हाम्रो सबै कुराको विकास हुनुपर्छ। हालेलुया। भन्नुहोस्, मेरो वृद्धि हुनुपर्छ, मेरो विकास हुनुपर्छ, म परिपक्व हुनुपर्छ। तपाईँ र म कोही पनि सिद्ध छैनौँ, तपाईँ र म कोही पनि परिपक्व छैनौँ, तपाईँ र म कोही पनि पूर्ण छैनौँ, तर हामी सबै परिपक्वतिर बढ्दै जान सक्छौँ। हालेलुया। भन्नुहोस् आफ्नो साथीलाई, आफ्नो साथीलाई भन्नुहोस्, म पर्फेक्ट छैन, म येशू जस्तो पनि छैन, म एकदम पर्फेक्ट छैन, म एकदमै आत्मामा भयङ्कर बलियो पनि छैन, तर म परिपक्व हुँदैछु, म येशूमा परिपक्व हुँदैछु, म ख्रीष्ट येशूमा बढ्दैछु, म आत्मिक रूपमा बढ्दैछु। हालेलुया। हामी सबैजना परिपक्व छैनौँ, तर तपाईँ र म सबैजना परिपक्वतिर बढ्दै जान सक्छौँ। हालेलुया। हामीले एउटा प्रश्न गरौँ है, तपाईँले भन्नुहोला, को मान्छे परिपक्व मान्छेले कस्ता सोच्छन् त? आत्मिक रूपमा परिपक्व मान्छे चाहिँ कस्ता हुन्छन् त? हामीलाई पनि भन्नुहोस् त, कस्ता मान्छेलाई परिपक्व मान्छे भन्ने विश्वासमा, कस्ता मान्छेलाई ओहो यो विश्वासमा कति परिपक्व दाइ रहेछ, कति परिपक्व दिदी, कति परिपक्व आन्टी, ओहो उहाँ साँच्चै आत्मामा बडो परिपक्व हुनुहुँदो रहेछ भनेर कसरी थाहा पाउने त, कसरी चिन्ने त? आज म तपाईँलाई केही कुराहरू सिकाउनेछु। हालेलुया। सिक्न तयार हुनुहुन्छ? हामीले ती कुरालाई पछ्याउने। परिपक्व भएका विश्वासीहरूको जीवनमा उनीहरूले के कुरालाई बढी प्राथमिकता दिएका हुन्छन्, उनीहरूले कस्ता कुरा अपनाएका हुन्छन्, हामी ती कुराहरूलाई बुझ्दैछौँ। हालेलुया। ल, तपाईँले एकैछिन सोच्नुहोस्, मैले ती दिनहरूमा विश्वासमा थिएँ, ती दिनहरूमा म विश्वासको साथ मैले प्रभुलाई पछ्याएँ, ती दिनहरूमा मैले विश्वासमा अगाडि बढेँ, मेरो विश्वास ढल्किसकेको थियो, मेरो विश्वासको खुट्टा चिप्लिसकेको थियो, म विश्वासमा पछारेको थिएँ, म विश्वासमा उठ्न नसक्ने थिएँ, तर परमेश्वरको अनुग्रहले म उठेँ। मैले हर परिस्थितिमा विश्वासमा कदम चाल्न सक्छु कि सक्दिनँ? नम्बर 1 प्रश्न विश्वासीले याद गर्नुपर्छ, चेक गर्नुपर्छ। नम्बर 2, के म उपवास र प्रार्थनामा नियमित समय बिताउन सक्छु? के मेरो यो आदत छ? के म प्रभुलाई विश्वास गरिसकेपछि मैले उपवास र प्रार्थनाहरू गरेको छु, मैले निरन्तर प्रार्थना गरेको छु, मैले प्रार्थनामा परमेश्वरसँग निरन्तर समय बिताउन सक्छु? सक्छु कि सक्दिनँ? बच्चा विश्वासीले सक्दैन। बच्चा विश्वासीले उपवास, निरन्तर प्रार्थनामा आफूलाई समर्पण गर्न सक्दैनन्। त्यसमा बढ्नुपर्छ, विकास गर्नुपर्छ। उठेका परिपक्व भएका विश्वासीहरूले म प्रार्थना गर्छु, म उपवासका साथ प्रार्थना गर्छु, मेरो जीवनमा यी कुराहरू भइराखेका छन्, मैले प्रार्थनामा घुँडा टेक्छु, म ढोका बन्द गरेर परमेश्वरसँग समय बिताउँछु, यो हप्तामा परमेश्वरसँग प्रार्थनामा दिन बिताउँछु, यो महिना, यो साल, यो वर्ष म प्रार्थनामा परमेश्वरसँग यो कुरालाई खोज्छु, यो कुरालाई अगुवाई माग्छु। यी कुराहरू परिपक्व विश्वासीहरूले सोध्छन्। हालेलुया। नम्बर 3 प्रश्नमा गर्दैछु फेरि, के म वचनको ज्ञान र प्रकाशमा जिउने इच्छा राख्छु? के मलाई जिउनको लागि, बाँच्नको लागि परमेश्वरका वचनहरू, प्रकाशहरू, अझ योभन्दा माथिको लेभलका वचनका कुराहरू मलाई चाहियो, मलाई खाँचो छ, मलाई वचनको गहिरा कुराहरू म जान्न चाहन्छु, सुन्न चाहन्छु। यस्ता भोकहरू छन् कि छैनन् तपाईँ र ममा? तपाईँ र मैले वचनका गहिरा प्रकाशहरू, प्रभु तपाईँले मलाई देखाउनुहोस् तपाईँका गहिरा कुराहरू। जब म वचन पढ्दछु त्यसको गहिरो गहिरो मेरो जीवन परिवर्तन गर्न सक्ने ती गहिरा कुराहरू कसँग छन्? कुन दाजुले सिकाउँछ, कुन अगुवाहरूले सिकाउनुहुन्छ, कुन दिदीबहिनीले मलाई परमेश्वरले गहिरा वचनका कुराहरू सिकाउँछन्, म ती कुराको खोजी गर्छु। तपाईँ र मैले परमेश्वरको वचनको ज्ञान र प्रकाशमा जिउने इच्छा राख्छौँ कि राख्दैनौँ? नम्बर 5, नम्बर 4, के म पवित्र आत्मा दुखित भएको मैले महसुस गर्छु, थाहा पाउँछु, ओहो आज मैले गल्ती गरेँ, आज मैले गल्ती गरेँ, आज मैले गल्ती गरेँ, पवित्र आत्मा दुखित हुनुभयो होला, हो मैले त्यो बहिनीको, त्यो दाईको, त्यो आन्टीको, त्यो भाइको मन दुखाएँ, यसको मतलब मैले पवित्र आत्माको मन दुखाएको छु। ओहो आज म नजानुपर्ने ठाउँमा, आज म नगर्नुपर्ने कुराहरू मैले गरेँ, मैले कतै परमेश्वरको, मैले पवित्र आत्माको मन त दुखाएन। के तपाईँ र मैले महसुस गर्छौँ गर्दैन? यो दिन दिन महसुस गर्छौँ गर्दैन? मैले कतै आज च्याट् बोलेँ, ओहो साँझ सुत्दाखेरि प्रभु मलाई क्षमा गर्नुहोस्, मैले कतै तपाईँको पवित्र आत्माको तपाईँलाई मन दुखाएछु भने मलाई क्षमा गर्नु। पक्का विश्वासीले आफूलाई जस्तै अरूलाई प्रेम गर्न सक्छन्। त्यसको लागि हामीलाई परमेश्वरको शक्ति, अभिषेक, आत्मा चाहिन्छ। हामीले बुझ्नु पर्यो क्या, म मेरो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्न सक्छु कि सक्दैन? म अर्को प्रश्न, के विपद, विभिन्न किसिमका आपद विपद आइपर्दा म तिनलाई पुरा आनन्दको रूपमा लिन सक्छु कि सक्दैन? समस्या आउँछन्, कष्ट आउँछन्, दुःख आउँछन्, यस्तो आउँदाखेरि म त्यसलाई आनन्दको रूपमा लिन, बाइबलले हामीलाई सिकाउँछ, आनन्दको रूपमा लिन सक्छौँ कि सक्दैनौँ? अन्तमा प्रश्न नम्बर 8, के म सधैँ प्रभुको सेवामा, के म प्रभुको सेवामा हर समय तयार रहेको महसुस तपाईँ र मैले गर्छु गर्दैन? म प्रभुको लागि तयार छु। परमेश्वरले जुन बेला, जुन समय, जस्तो कुरा मलाई देखाउनुहुन्छ, म भन्नुहुन्छ, म त्यसको लागि तयार छु। परमेश्वरले त्यही भन्नुहुन्छ, म दिन तयार छु। परमेश्वरले जहाँ भन्नुहुन्छ म जान तयार छु। परमेश्वरले बोल भन्नुहुन्छ, म बोल्न तयार छु। परमेश्वरले कुरा टेक भन्नुहुन्छ, म टेक्न तयार छु। जुन समय पनि प्रभुको सेवाको लागि म हर समय तयार भएको महसुस गर्न सक्छु कि सक्दिनँ? दुध मात्र खाएर, भन्नुहोस् त, दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन, खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। अब गलाती 4:1 निकाल्नुहोस्। गलाती 4:1, गलाती 4:1। मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन। मालिकै भए पनि, सबै थोकको मालिक भए तापनि यदि ऊ बच्चै छ भने कमारा भन्दा फरक हुँदैन। यानि कि कमारै हुन्छ, यानि कि दासै हुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हौ। र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ, उत्तराधिकारी पनि हौ।
अब हिब्रु 6:1 पढ्नेछौँ। यसकारण ख्रीष्टसम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर अनि सबैजना हामी परिपक्वतातर्फ बढौँ। हामी परिपक्वतातर्फ बढौँ। आजको शीर्षक छ हामी परिपक्वतातर्फ बढौँ। हालेलुया।
पवित्र आत्माको आगो, पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले छुटकारा, पवित्र आत्माको आगोले छुटकारा, पवित्र आत्माको आगोले छुटकारा, पवित्र आत्माको आगोद्वारा, येशूको नामद्वारा, येशूको नामद्वारा। शैतान हारिसकेको छ। येशूको नाममा हामी सबै शैतानी गतिविधिहरूलाई यतिखेर नै बाँध्दछौँ। येशूको नाममा स्वतन्त्र भइजाऊ।
रोगहरूबाट निको भइजाऊ येशूको नाउँमा।